गाडीमा हालौँ हालौँ। ल तिमीहरू यस्तो बाटोमा डोरी टाँगेर बस्ने, किन डोरी टाँगे आज भन त? किन अब आज शिवरात्रि भएर हो? ल ल ल रमाइलो गर्नुपर्छ। ल ल Shivratri, ल ह्याप्पी शिवरात्रि, ल Happy Shivratri.
1 2 3 happy Shivratri.
बाटो छोडो, धन्दै लडाइदिनु। ओ छोडा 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 छोडा, बाटो के गरे धन्दै लडाइदियो यार। त्यो भाइलाई चाहिँ बाइकमा हालिहाल, यो भाइलाई बाइकमा हालिहाल, धन्दै मलाई लडाइदियो। ल ल ल ल छोड्नुहुन्न है, छोड्नुहुन्न, ल छोड्नुहुन्न है, छोड्नुहुन्न। ओ ल ल ल छोड्नुहुन्न, एकछिन एकछिन सबैजना। ल ल ल ओ ल ल ल ल एकैचोटि ल ल ल हेलो ल ल ल। बारपाक त जाँदैन, बारपाकको मात्र हो यो गाडी। ल यस्तो यस्तो गाडी चल्छ बाटो पनि आउँछ आउँछ, टिप्पर पनि आउला, आउँछ आउँछ आउनुहोस् ल। So hello and good morning everyone, hope सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु है। अनि आज चाहिँ घर आएको त्यस्तो दिन भयो। अनि आज चाहिँ खासमा काठमाडौँ जाने भनेको कि, अनि काठमाडौँ अब अहिले नजाउँ, अनि सबैजना फ्यामिली चाहिँ बारपाक जाने भन्ने कुरा भयो होइन। अनि त्यही भएर चाहिँ अब टक्क लाएर बारपाक हामी फ्यामिली जान लागेको छौँ। अनि हामी चाहिँ सबै अब दाजुभाइ बाउहरू सबै हुन्छ नि घुम्न जान लागेको छौँ। हाम्रो हजुरबा पनि जाँदै हुनुहुन्छ। शम्भु आज त शिवरात्रि भयो त है त। ल शिवजीको प्रसाद है गाइज,
अब अहिले हेर्नु तेरो घर तलबाट 15-20वटा बाइक गरेर
ह्याप्पी शिवरात्रि है बाउ छोरा। ल शिवरात्रि, ह्याप्पी शिवरात्रि बाउ, ह्याप्पी शिवरात्रि।
ल ल शिवरात्रि शिवरात्रि।
ल यहाँ चाहिँ जाने डिस्कस परिरहेछ होइन, अब सबैजना नअट्ने भयो नि त, त्यो भएर यहाँ म्यानेज हुँदैछ होइन, सबैजना पाइरहेको छैनन्, अब लिमिट छ क्या। सो अनि त्यही भएर यहाँ डिस्कस परिरहेको छ को को जाने को को नजाने भनेर होइन। खासमा मलाई पनि जान त मन थिएन, पहिले गएको थिएँ कि। अनि यहाँ अब दाईहरू पनि जानु भएको छैन, कति भाइहरू पनि छन् सबै, अनि यसो रमाइलो हुन्छ अनि यसो गइदिनु थालेको, यहीँ अबेर भइसक्यो पुरै। हामी चाहिँ टोटल्ली जम्मा भइसक्यौँ अब जानको लागि होइन।
फ्यामिली राइड जान लागिरहेको छौँ धेरै पछि है। बारपाक पनि यहाँ एकदम नजिक रहेछ क्या। सो अनि एकचोटि जाऊँ भनेर। हजुर ल बाबु भ्लगर बनाइरह
ल ब्लगरै ब्लगर रे क्या, अब ठिकै छ, दाजुभाइहरू ब्लगर भएकै राम्रो नि अब के होइन।
मेरो मेम्बर पनि
ल गाइज हामी चाहिँ बारपाकको लागि रेडी भइसकेका छौँ है, सबैजना जम्मा हुनुभएको छ, टक्क लाएर देख्न सक्नुहुन्छ पछाडि है, अनि अगाडि पनि हुन्छ। ल ल अब चाहिँ रेडी भएर हिँड्न लाग्यो भनौँ न, ढिला हुने भइसक्यो। अनि प्लस हामी चाहिँ बारपाक गएर पनि काठमाडौँ फर्किनु पर्ने छ क्या, अलिकति त्यही हो कुरा है। ल फाइनली हामी हिँड्यौँ भनौँ न, अलिक बिस्तारै चल यहाँ चिप्लिन्छ। ल हाम्रो घरहरू त्यही नै हो। ल ल हाम्रो बारपाक जाने है सब। ल बाबा रमाइलो हुनेवाला छ आज। ल त्यो बुलेट अनि बुलेट राइडर अनि V3 होइन, टक्क दुईवटा बाइक भयो, तिनवटा होइन, चारवटा, पाँच, छ, ल सातवटा, अनि एउटा स्कुटर आउँदैछ है।
बुलेट राइडर प्लस भ्लगर पनि छ।
लगभग आठवटा बाइकहरू चाहिँ जाँदैछौँ हामी फ्यामिली सबै। हजुर बा यो ज्याकेट कहाँ हाल्ने भनिदिनु त एकचोटि फेरि।
कसलाई?
यो ज्याकेट कहाँ हाल्ने भनिदिनु हुन्थ्यो अघि?
यो दिएको भने
डेकु, हो सही हो सही हो डेकु। यहाँ पनि एकछिन रमाइलो भइरहेछ है।
उनै शिवाजीको, उनै शिवाजीको नाको माला बाको छाला उनै शिवाजी।
मोटेले खतरा दिइरह्यो। जोन चामलिङ राई चस्मा है लगाउँदैछु, कस्तो देखिरहेछ त्यो पनि भाइको मागेर लगाएको। यो हामी चाहिँ दाजुभाइ टक्क अगाडि आइसक्यौँ, अरू चाहिँ आउँदैछन् होइन। तर टाइम लगाउनु भयो त काठमाडौँ फर्किनु नपाइनु भयो जस्तो छ। हो दाइ भ्याइन्छ है?
भ्याउनु त जाने हो भने त किन नभ्याउने, अब त्यही पनि भोलि बिहानै उठेर त आएन।
होइन दाइ बिहान त भ्याउँछ।
कस्तो देखायो, दामी देख्यो होला है मलाई यो चस्माले चाहिँ। बाबाले देखाएर रहेछ त। भएन र दाइ, कच्चा कुचोमा बोतल त पाइन्छ उता अहिले। मेरो बाइकको हालत चाहिँ पुरा यस्तो छ है, पुरा नम्बर प्लेट पनि देखाएन क्या, यो टप निकालेको छ नि त, अनि त्यही भएर चाहिँ। हजुर बा, के खाँदा नि तपाईँको खबर? कहाँ जाने आज?
बारपाक।
हो कहाँ रे?
बारपाक।
आइज।
एकजना म अगाडि हिँड्छु, सबै पछि पछि अहिले लाइन लाउने
ल पछि पछि लाइन लाएर है, लाइन लाएर ल, सबै लाइन लाएर आउनु पर्यो। ल लास्ट रमाइलो भइरहेछ है लास्ट।
लाइन हात बाबु, लाइन हात।
रे बान्नु। ल अहिले चाहिँ अलिकति हामी कच्ची बाटो आइरहेछौँ होइन, अलिकति हुन्छ नि माथि चाहिँ पिच, त्यो माथिसम्म अलिकति चाहिँ थोरै चाहिँ अब अफरोड टाइपको बाटो छ, तर त्यसलाई त्यस्तो अफरोड पनि भन्दैन होइन, अलिकति धुलो टाइपको हो क्या, माटो मात्र हो, त्यो पिच चाहिँ छैन। देख्न सक्नुहुन्छ बाटोहरू चाहिँ यस्तो छ है। ल बन्ने क्रम चाहिँ जारी नै छ, बाटोहरू चाहिँ बबाल वाइड छ क्या, फराकिलो है, ठाटीहरू टक्क लाएर ल पछाडि पछाडि आउँदै हुनुहुन्छ। धुलो चाहिँ ओभर रहेछ दाइ है, मोटेल धुलो उडाइहाल्यो नि अगाडि गएर। निबेल हो दाइ यो, के हो त्यसलाई?
के भन्नु मिलेर आउनु बाँकी नै छ नि यो कटेर
आउनु बाँकी नै है निबेल, यो कट्नै पर्छ है, के भन्छ त्यसलाई एक्ज्याक्ट?
त्यो निभेल मटर निभेल अहिले
बाँदर पाले हो क्या होइन नि ओइ के हो पाले बाँदर हो? ल त्यो बाँदर पाले रहेछ नि।
होइन।
है पाक्छ त्यसले सब केही खाइदिनु भयो घरमा बसेर, बाँदर पसेर आइज त्यहाँ घरमा। कोही पछाडि हुनुभयो कोही अगाडि हुनुभयो आउनुभयो होइन त मुन्द्रे, रमाइलो भइरहेछ तँलाई हो? ल ठिक छ, गाडीमा हालौँ हालौँ। ल तिमीहरू यस्तो बाटोमा डोरी टाँगेर बस्ने, किन डोरी टाँगे आज भन त? किन अब शिवरात्रि भएर हो? ल ल ल रमाइलो गर्नुपर्छ। ल यहाँ भाइ बहिनीहरूले चाहिँ पुरा बाटोमा डोरी टाँगेर होइन टक्क पैसा पैसा मागिरहेको रहेछ नि, टक्क मान्छे पुलिस हो भने तर्साइदिरहेको छ होइन, भागिरहेको भने। ल आऊ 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 आऊ,
यसलाई लानुपर्छ ल समातेर। ल
ल होइन होइन म पुलिस होइन, आऊ आऊ। उता भाइ चाहिँ डराएर पुरा उता पुगिरहेको छ क्या डराएर। ल
ल ह्याप्पी शिवरात्रि भन्छ गरौँ न ल ल ह्याप्पी शिवरात्रि
ल बाँडे लिग है, बाँडे लिग है सबैजना। ल ल बाई बाई।
है, ह्याप्पी शिवरात्रि है। कति कमाइहाल्छु म।
ल भाइ बहिनीहरू चाहिँ त्यहाँ पुरा डोरी टाँगेर हुन्छ नि शिवरात्रिको लागि पैसा मागिरहेको रहेछन् क्या।
एकदम फटा छ यो सब होइन, फटालाई रोक
रोक पैसा पैसा खोइ पैसा पैसा
दिनु पऱ्यो।
ल पैसा। ए तिमीहरूलाई त बाबु हो पैसा त कति हुने भयो कति हुने ल।
यो दाइ रोक
भाइ बहिनीहरूले चाहिँ पुरा रमाइलो गरिरहेछन् होइन, जे ठिक छ यतिको हुनुपर्छ, तर किनकि गाडीहरूले चाहिँ हाल्ला भन्ने मात्रै डर हो क्या होइन, बिस्तारै हो भने चाहिँ केही फरक पर्दैन, रमाइलो गर्नुपर्छ। ल बाँधिदेऊ बाँधिदेऊ बाँधिदियो बरु केही फरक पर्दैन।
रुपियाँ ड्याङ्ग छोड है, 1000 रुपियाँ हात्ती एउटा चाहियो, हात्ती भन हो भाइ फोटो
ल यहाँ भाइ बहिनीहरूले चाहिँ पुरा डोरी बाँधिरहेछन् बाइकमा।
लौ दिग्यौ
ल कति कति कतिको कतिको अर्डर कतिको डिमान्ड गरेको?
होइन यो त
यति चाहिन्छ भन्नु पऱ्यो क्या, 100 रुपियाँ नभए म फ्रीमा बाँधिदिन्छु क्या भन्नु। 100 रुपियाँ भन, 100 रुपियाँ हो। कति 100 रुपियाँ होइन त्यो ल।
है भन्दा है
ए मोटे भाइ कति पेट्रोल हाल्यो भने अघिदेखि फुल छ तेरोमा, हालेको हालेछ यार। पेट्रोल भरि भएकोमा चाहिँ हाल्छ यार, आफ्नो खाली छ आएको छ।
हाल्नु पऱ्यो नि त दाइ यार, म त एनी टाइम फुल हो नि बाइकको तेल त।
ल ल ल ल ल धुलो बबालै छ यार बाटो त, माथि माथिसम्म छ त यस्तो धुलो छैन।
छ नि अलि आधा आधामा छ फेरि माथि।
ल हेर्नु त धुलो। यता तल चाहिँ दरौदी खोला है गाइस, यो दरौदी खोला तल चाहिँ टक्क धेरै पछि आयो आज यता। ओहो ल ल छोड्नुहुन्न, छोड्नुहुन्न है, छोड्नुहुन्न। ल ल ल ल, यहाँ पुरा बाटो छेकेर है एकैचोटि। ल ल ल ल ल ल ल, दामी रमाइलो भयो ल एकछिन। बाटो चढ एकसाथ भइगयो ल, अब चाहिँ बल्ल मजा आयो ल। दाइ फ्यामिली टुर भनेको मजा आउँछ नि है। यत्रो आमामामा हामी कम छौँ त आज। राइट, बारपाकको आज आगो बालिदिने हो। हामी चाहिँ यहाँ बाटोमा रेस्ट गर्न बसिरहेको छौँ होइन। मेरो बाइकको यो उनी गएछ यार, यो चेन्ज कभर हल्लिएर कर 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 कराइरहेको अघिदेखि। ल मनिष भाइ कस्तो भइरह? रमाइलो भइरह होइन? मजा आइरह, तर कच्ची बाटो अलिक धेरै चाहिँ है, माथि पनि त्यस्तै होला। अब फेरि हाम्रो टोलीहरू को को आउनु बाँकी छ अब? मामाहरू रहेछन्। ल रमाइलो भइरहेछ भनौँ न। फर्किन पो के हुने अब कति बजी? भाइ बहिनीहरूले पुरा हुन्छ नि बाटो बाटोमा पुरा बाटो छेकेर होइन। दाइ अनि पैसा कति सक्यो अहिलेसम्म?
अहिलेसम्म हालमा भनेको 400-500 रुपियाँ
400-500 रुपियाँ सक्यो होला चेन्ज पैसा दिँदा दिँदा होइन। ठिक छ ठिक छ। ल गाडी आएको अवस्था, बाटो सानो छ पुरा, यहाँ चाहिँ हिलो हिलो रहेछ अलिक टाइपको होइन। आलै रहेछ त हेर्दा मलाई चाहिँ पुरै छेक्ने भयो त दाइ।
बिस्तारै गइहाल्छ।
आलको बाटो। ए भाइ बहिनीहरू बाटो छोड, बाटो छोड, बाटो बाटो छोड, बाटो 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 छोड।
अलिकति अगाडि
आमामा यो डोरी कत्रो ठुलो त, यो त पुरा भैँसी बाँध्ने दामले लिएर आयो क्या हो? भैँसी बाँध्ने दामले लिएर आयो हो। ल खुल्ला गरिदेऊ, खुल्ला गरिदेऊ। हामीसँग त पैसै छैन नि के गर्नु त नि, पैसै छैन नि।
पचास पचास दिनु दिनु
ल ल ल ल छोडिदेऊ छोडिदेऊ छोडिदेऊ। अहिले चाहिँ हामी बालुवा आइपुगेका छौँ होइन। अनि बाटोमा भाइ बहिनीहरूले धेरै त्यो डोरी तेसारेर चाहिँ अलिकति हुन्छ नि जाम जस्तै बनाइदियो भनौँ न, अलिकति लेट भयो। हामी त्यही पनि बिस्तारै गइरहेको छौँ, किनकि हामी सबै फ्यामिलीहरू गइरहेको हो क्या, त्यही भएर एकसाथ रमाइलो गर्दै गइरहेको छौँ। अनि त्यही नै हो। अब चाहिँ हामी अलिकति कच्ची कच्ची बाटो चाहिँ अलिकति पिच अनि अलिकति कच्ची अप्ठ्यारो जस्तो भइरहेछ, तर ठिकै छ, त्यही पनि एकदम धेरै रमाइलो भइरहेछ। सो अब चाहिँ हामी उक्लिनु पर्ने हुन्छ यो पुल क्रस, यस बाल्लको पुलबाट उक्लिनु पर्ने हुन्छ यहाँबाट चाहिँ। ए पुरा बाटो छेक्यो कि के हो के हो, यहाँ डोरी लगाइरहेको छ कि हो, त्यहाँनिर बाटो छेके, ओ बाटो छेक, बाटो बाटो छोड, बाटो छोड, बाटो एउटै हो, हामी एउटै हो, एउटै हो, एउटै हो। ल गाइस अहिले चाहिँ हाम्रो बारपाक जाने के ठाउँ भन्छ दाइलाई एक्ज्याक्ट चुलीखोट गाउँपालिकाको झर्ना है यो, देख्न सक्नुहुन्छ एकदम ठुलो छ। पहिला हामी आउँदा त यस्तो थिएन दाइ, यो वाल सल केही लगाएको थिएन पुरा होइन। देख्न सक्नुहुन्छ यस्तो दामी छ झर्ना, ठुलै झर्ना छ क्या। अहिले चाहिँ जस वाल साल लाएर मस्त बनाएर छ है, दामी छ। ल डाँडाहरू यस्तो दामी देखिन्छ क्या आम्मामा डाँडाहरू, किनकि यो मुस्ताङतिरको डाँडाहरू जस्तो होइन क्या यहाँ चाहिँ, किनकि डाँडा छ, हरियाली छ क्या पुरै यहाँ।
सुक्खा होइन नि त यहाँ सुक्खा डाँडा होइन नि त।
हजुर यहाँ सुक्खा डाँडा होइन, जे रमाइलो टाइपको डाँडाहरू छ क्या यहाँनिर, हरियाली पुरै। टक्क आउँदैछन् टोलीहरू पनि।
हेर्ने बित्तिकै मन त मुग्ध भइहाल्छ नि।
बारपाक त जाँदैन, बारपाकको मात्र हो यो गाडी। ल यस्तो यस्तो गाडी चलाउँछ बाटो पनि आउँछ आउँछ है, टिप्पर पनि आउला, आउँछ आउँछ आउनुहोस् ल।
ओ
हो मुस्किल भयो त, बाटो चाहिँ कडा छ है कडा। ल हाम्रो टोलीहरू सबै यहाँ आएर बसेको छन् माथि। अब आइहाल्यो नि बारपाक त लगभग। यस्तो डेन्जर भिड छ, अघि मैले तपाईँहरूलाई देखाएको यो त यो साइडतिर चाहिँ होइन, उतापट्टि चाहिँ कस्तो खत्रै भिड छ क्या त्यहाँ। हजुर बा कस्तो भइरहेको त नि? हजुर ठिक छ, रमाइलो भइरहेको भने हजुरबालाई नि।
भाइ यहाँ आउनु, एउटा कुरा भन्छु, आउनु आउनु।
के भन्न भन्न,
मेरो बाइकले पिकअपै नदिरहने, हाइट ओभर हाइटमा आएर होला है।
यहीँ भिडबाट फ्यालिदिने अब त्यसो भने पिकअप नदिए भनेपछि। ल ल ट्याक्क हाम्रो टोलीहरू चाहिँ टक्क आएर बसिरहेको। अब हाम्रो एउटा भाइ आउनु बाँकी छ, मिलन भाइ, उनीहरू पनि आउँदैछन् रे, कुरिरहेछ भनौँ न।
मामा कस्तो भइरहेको छ तपाईँको आजको राइड?
ठिक भइरहेछ यार, एकदम बब्बाल।
हो बोरिङ त भएन नि? ल ठिक छ ठिक छ, तपाईँलाई रमाइलो भयो भइहाल्यो नि हामीलाई। त्यही नै गाइस, धुलै धुलो चाहिँ भएको छ कि पुरै उभर यस्तो धुलो छ कि बाटो, आमामामामा एकदम टन्ने छन् टन्ने। ल सबै आइसकेको अवस्था छ। ल तिमीहरूलाई कुरेर बस्या हो? हामीले झर्नामा बसेन नि त, त्यही भएर रमाइलो।
हामी झर्ना सर्नातिर बस्यौँ।
च्याप्प समाउनु छोरालाई, च्याप्प समाउनु, अलिकति अगाडि आछ हो, यसरी च्याप्पे च्याप्पे समाउनु।
घर पनि उता पनि जानुपर्छ, हिँड। ल ल ल 10।
मोटे 30। उयो 2072 सालको भूकम्पको मेन केन्द्रबिन्दु त्यहाँ परेको, उनीहरूले लेखिरहेको छ। यो जुन चाहिँ बनिरहेको छ नि यो गुम्बा स्टाइलको, यहाँ चाहिँ तपाईँको 72 सालमा गएको भूकम्पको मेन केन्द्रबिन्दु यहाँ परेको थियो क्या। भूकम्प जाँदा चाहिँ पुरै यहाँको बस्तीहरू होइन सब चकनाचुर भएको थियो नि, अनि यो सब अहिले पछि बनेको बस्ती हो है गाइज यो सबै। ल बाइकहरू यहीँ राख्नु पऱ्यो, ल दाइ राखिदिनु। ल टक्क लाएर सबै आइसक्नु भयो, ल सब आइसक्यो। ल बाइकहरू यहीँ राखिदिनु। ल हामी चाहिँ बारपाक आइसक्यौँ। ल थोरै अब वाकिङ हिँडेर घुम्नु पर्ने हुन्छ। सही छ यार ठाउँ त सही छ यार, घुम्न चाहिँ पर्छ। तर किनकि म त पहिला नै आइसकेको थिएँ, धेरै पहिला, लगभग भूकम्प गएपछि आएको, भूकम्प गएपछि 1-2 वर्षपछि आएको थियो होला। त्यो बेला नै यस्तै थियो क्या भनौँ न। त्योभन्दा अगाडि पनि त्यो भूकम्प जाँदाभन्दा अगाडि पनि घरहरू यस्तो भिआइपी थियो अरे कि होइन। त्यो टाइममा के को थियो भन्दा यहाँ चाहिँ बारपाक लारपाक भन्ने ठाउँ चाहिँ भिआइपी बस्ती नै हो भनौँ। किन भन्दाखेरि यहाँको चाहिँ सबै म्याक्सिमम् मान्छेहरू लाउरे हुँदो रहेछन्। अनि पहिला चाहिँ हामीले सुन्थ्यो हेलिकप्टरबाट चाहिँ सामानहरू बोकेर घर बनाउने भन्ने सुनेको थियौँ। तर तपाईँहरूलाई अहिले पनि मैले बाटोहरू देखाइहालेँ होला होइन। अलिकति बाटोहरू चाहिँ अलिकति अहिले पहिलाको तुलनामा अलिकति डेभलप भएको हो, तर यस्तो ठाउँमा पनि यति राम्रो बस्ती छ, भिआइपी घरहरू छ क्या। अनि यहाँ सँगसँगै स्कुल रहेछ, भाइ बहिनीहरू पुरा भलिबलहरू खेलिरहेछन्। ल पानी चाहिँ उपर चिसो होला है,
बारपाकतिरको मान्छेले नि हेर्छ होला नि त यो भिडियो।
हेर्छन् होला नि। हामीले चस्मा लाएर मुख धोइदिएर क्या के हुन्छ होला,
चस्मा सफा हुन्छ।
तर त्यस्तो धेरै चिसो नै होइन चाहिँ, ठिक्क रहेछ। ल
कुनै मान्छेको सम्झनामा यो गरेको।
के हो बनाएको? यता त फेरि सबै गुम्बा त्योहरू च्यानहरू हुन्छ नि भन्नु मनिष भाइ, यहाँको मान्छेहरू त्यो मऱ्यो भने पोल्दैन नि, सबै यता जानु पऱ्यो, च्यानै च्यान हो सबै।
त्यही त।
ल यताबाट नि निक्लिदिउँ न त।
भाइ
हजुरबा पनि आइपुगेका छन् आज बारपाक। कस्तो भइरहेको त हजुरबा, कस्तो भइरह?
ठिकै
रमाइलो भइरहेको।
रमाइलो भइरह। ल
रमाइलो भयो भनौँ न।
छोरा नाति नातिना बुहारी लिएर आउन पाउँछ त्यहीँ मान्छे
ल हजुरबासँग आएको छौँ आज हामी सबै फ्यामिली नै। हजुर धुलो धुलो बिनाजु, अब फेरि जाँदा उस्तै भइहाल्छ, जाऊँ न त माथितिर जाऊँ। मुन्द्रे ओ मुन्द्रे के छ तेरो खबर भन्नु त? तँलाई त बाटोमै छोडिदिने भनेको, तँलाई त धन्न लिएर आएछन् ल्या क्या। तँ उता डोरी टाँगेर बस्या भए आज कति पैसा कमाउँथिस्। भान्जोले हो डोरी टाँगेर बसे।
कति धेरै रहेछ घर, कति राम्रो है
अँ घर त अझ यो पछि सबै भूकम्पपछि बनाएको घरहरू रे।
हो त नि। अनि कति राम्रो क्या, रमाइलो।
हामी त भूकम्प गएपछि लगभग 2-3 वर्षपछि आएको थियौँ।
हलिक हलिक घर उयो
कसको रे?
गोर्खा जिल्ला सभाको उयो ड्रम राखेको
तपाईँलाई थाहा छैन है, यहाँ अरू अरू बाहिरी मान्छेलाई जग्गा सग्गा किन्न पाउँदैन नि,
त्यो कालो
पाइयो नि।
पाइँदैन, यहीँको स्थानीय बासिन्दा हुनुपर्छ।
त्यसो यहाँको जग्गा
यस्तो ठाउँ हो क्या, अरूको बाहिरको मान्छे आएर बस्न पाउँदैन क्या यहाँ बारपाकमा चाहिँ क्या।
सफा हेर्न कति सफा, सफा क्या हेर्न।
के भन्नु अरे दाइ, एकचोटि मलाई फेरि भनिदिनु त।
यो ठाउँमा चाहिँ तैँले मैले आएर जग्गा किन्छु घर बनाएर बस्छु भनेर पाउँदैन क्या, बुझिस् नि?
ए हो, त्यसो यहाँको जग्गा सस्तो हुन्छ कि दाइ महँगो हुँदो रहेछ?
यहाँ बिहा गऱ्यो भने त पाउँछ होला, यहाँको केटी बिहा गऱ्यो भने त पाउँछ होला।
यहीँको केटी नि यहाँको बाहेक बाहिरलाई बिहे गरेर दिँदैनन् रे।
किन्न दिनु,
हो र, त्यही भएर यस्तो होला क्या दाइ, बस्ती बढाउनु होला क्या।
सुनेको थिएँ पहिला मैले, हो र?
मेरो गर्लफ्रेन्ड छ त यहाँको।
भागेर गयो मात्र हो क्या, तैँले भगाइछ नि मात्र।
मैले यहाँ त म त जन्ती लिएर आएको छु, एउटा लिएर जाने भनेको त यहाँ होइन त काकी, जन्ती लिएर
लगाएका अहिले लगार्लान्।
सब जन्ती नै टोलीहरू ट्याक्कै आफन्त आफन्तमा छन् मिल्छ भनेर म त सोधेको।
त्यही नै हो क्या, यहाँ चाहिँ जस बाहिरको मान्छे आएर चाहिँ यति बस्न पाउँदैन क्या घर बनाएर होइन जग्गा किनेर।
त्यही त यहाँबाट त्यसो भए सहर पढ्न पठाएको, सहर लभ परेर भाग्दैन कि अन्त?
भाग्यो नि भाग्यो, अब त्यो त जस मागेर चाहिँ बिहा दिँदैनन् भन्ने कुरा हो क्या।
ए ल ठिक छ।
भाग्ने खण्ड त अलग्गै छ नि, केटी माग्नु कचौरा लिएर जानु पर्ने त।
के कुरा अरे तपाईँ? केटी माग्नलाई कचौरा लिएर जानुपर्ने रे अब, त्यही पनि बारपाकमा फेरि।
पैसा माग्ने पो कचौरा बोकेर त होइन।
त्यही भने क्या
युनिक नि त,
युनिक कचौरा लिएर जाने, कचौरा के मलाई यस्तो मलाई छोरिदिनुहोस् छोरिदिनुहोस् भन्थ्यो क्या हजुर।
युनिक। दिए दिए नदिए छ्याङ दिन्छ
गाडी त्यसलाई त दिनुहुन्न भन्ने इम्प्रेसन पऱ्यो नि दाइले त।
ल ल खोइ हाम्रो टोलीहरू खोइ।
सँगै हेरौँ न
अनि मोटेको त्यो ड्रेस अप त खत्रै छ त मोटे,
जाने भन्ने
त्यो ड्रेस अप त अनि खत्रै छ त के हो?
जाडो हेरौँ न एउटा के लाखे
किन चिसो हुन्छ र? ला आज त्यत्रो ज्याकेटहरू पनि। मुन्द्रे भाइ, मुन्द्रे मुन्द्रे धेरै पछाडि नै छ क्या। ओए लिन एउटा लास्ट लुप रहेछ त्यो, खोल्न नयाँ प्याकेटको लास्ट लुप यार यो त यति है। एउटा चाहिँ यसरी च्याप्दै हिँड्ने है, एउटा चाहिँ दिँदैन हामीलाई।
खाले यता
बुझ्यो हुँदो रहेछ त।
एउटालाई 10 रुपियाँ पर्छ।
तल यहीँ छोडिदिने अब। के अँ हजुर
हो
ए राम्रै गर्नुभयो त नि।
बाटाको बिच बजारमा छौँ है, एउटा फ्यामिली आएको छौँ यहाँ। यो चाहिँ फ्यामिली पिकनिक जस्तै भइरहेछ, सबजना छौँ यहाँ, बच्चादेखि बुढासम्म सब छौँ। रमाइलो भइरहेछ एकदम है। बाटो खत्तम भयो भने हामी चाहिँ रमाइलो लिँदै हिँडिरहेको छौँ।
होइन
अब भ्यू देखेपछि होइन मनको कुरा बाहिर आउँछ।
मनको कुरा बाहिर आउँछ, त्यो पनि ठिकै छ।
अँ भन्नाले भित्र
हामी चाहिँ अहिले बारपाकको टावरमा आइपुगेको छौँ होइन। अनि टक्क लाएर यहाँको सिन हेर्न चाहिँ हाम्रो सबैजना रेडी हुनुभएको छ। ल सिन हेर्दै हुनुहुन्छ यहाँ, बवाल छ। ल बस्ती देख्न सक्नुहुन्छ पुरै आमा, धेरै हाइटबाट है यो देखेको बस्तीहरू चाहिँ। ल कहाँ लारपाक जाने भने अब?
लारपाक जाने कि यहाँ कहाँ उ गर्ने हो? यो खतरा खतरा ठाउँ जाने यो भन्दा।
लारपाक जाने कुरा भइरहेछ त्यहाँ जाऊ नि त।
भ्यू देख्न सक्नुहुन्छ, बवाल भ्यू देख्छ है।
ल यस्तो भिड छ कि आमामा बवाल छ। हामी आएको बाटो चाहिँ उतै हो, जुन चाहिँ देख्नु भएको त्यही बाटोबाट आएको हो। सो
स्पेसल छैन, स्पेसमा के भ्लग गरेँ यहाँ स्पेसल छैन।
मोटे ल देख्न सक्नुहुन्छ यस्तो दामी छ कि बस्ती है। तिर सतीश
कपिराइट आउँछ नि, डर लाग्दैन, तिनैजनाको सेम कन्टेन्ट।
कपिराइट आउँदैन बाबु, चिन्ता नगर।
मनिष भाइ एकचोटि समातेर
ल देख्न सक्नुहुन्छ भ्यू यस्तो मजाको छ कि बवाले छ।
ल एकचोटि यता बस्नु त।
ल
सरी ल गाइज, यस्तो भ्यू तपाईँहरूलाई देखाउँदा मैले डिस्टर्ब भएको थिएँ, म एउटा भिडियो बनाउँछु ल।
ल ल बना बना। त्योहरू चाहिँ पुरा हुन्छ नि घुम्दै हिँडिरहेको छन्, उता उता पनि जाने ठाउँ रहेछ क्या है। उता चाहिँ के हो थाहा भएन मलाई, तर यता सबै म्याक्सिमम् च्यानहरू छ क्या। मान्छे मरेको यता पुरै सबै यता गाड्छन्, त्यो च्यानहरू हो क्या सबै यो जङ्गलतिर साइड च्यानै च्यान हो क्या यता चाहिँ। 72 सालमा पनि जति मान्छे मरेको थियो नि यतै हो क्या गाडेको चाहिँ। ल देख्न सक्नुहुन्छ बारपाकको भ्यू बवाले छ। ल है त यस्तो दामी छ कि पुरै छोडिदिउँ। ल यहाँको बाख्राहरू चाहिँ है, तर उतातिरको भन्दा यतातिरको चाहिँ फरक हुने। यो च्याङ्रा त होइन नि है, बाख्रै हो है। ल कत्रो लामो लामो रहँदैछ भुटान। तपाईँले त गिटी कुट्दै हुनुहुन्छ त, केसको लागि कुट्नु भएको?
खतराले
के को केमा युज गर्नु भयो यो? गिटी नै भन्छ होइन? टक्क। ल यताको मान्छेहरू चाहिँ सबै मेहनती हुन्छन् क्या, टक्क हुन्छ नि, आफूलाई चाहिने आफै गरेर हुन्छन् क्या, त्यही नै हो। मिल्छ हामी तिनजना मात्र हो।
दाउराहरू यस्तो
अब सन्चै हुनुहुन्छ? ल ठिक छ। तपाईँको घर गाउँ घुम्न आएको हामी आज।
राम्रो रहेछ आमा गाउँ हजुरको।
नाम के हो?
के हो तिम्रो नाम परिचय पाऊ, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम।
के हो नाम तिम्रो भनिदेऊ। राता राता पक्क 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 गएर पऱ्यो हुन्छन् क्या यहाँको बोराहरू है। है ल ल ढिला भइसक्यो, हामी जानुपर्ने हुन्छ।
छिटो जाउँ न, ढिला भइसक्यो।
ल
बाबु
खानामा त्यस्तै यस्तो राम्रो चाहिँ थिएन।
को म
अँ पुग्यो। ल अब चाहिँ हामी बारपाक घुमेर सकियो भनौँ न, ओभरअल टोटल हेर्नुपर्ने ठाउँ पनि हेरिसक्यौँ। अब चाहिँ हामी लारपाकतर्फ लाग्दैछौँ। ल छिटो छिटो ढिलो भयो।